दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज मैले एउटा साह्रै एकदमै उदाहरणीय भिडियो निर्माण गर्दैछु, जहाँ कि सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष हेमन्त कुमार बुढाथोकीले अहिले उहाँले काम हरेक सडक सडकमा उहाँले अनुगमन गर्नुभएको छ र मलाई लाग्छ सायद वार्ड अध्यक्षले पनि जे होस् काम गर्नुभएको छ है भन्ने चाहिँ मैले जो यो अनुगमन गर्नुहुन्छ उहाँले होइन, यसको लागि उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले सायद मलाई लाग्छ उहाँले विकासको बारेमा आवाज उठाउनु भएको हुन्छ हरेक ठाउँमा होइन, हरेक गाउँठाउँमा अहिले सायद उहाँ अध्यक्षकै भएको पालामा अहिले चाहिँ विभिन्न ठाउँको पुलहरू बनिरहेको छ र हरेक ठाउँमा कुलाको बजेटहरू आइरहेको छ होइन। र सायद धेरै साथीहरूको गुनासो के के थियो भनेपछि अध्यक्षज्यूसँग पनि केही कुराकानी गर्नु पर्यो भन्ने धेरैले कमेन्ट मार्फत बताउनु भएको थियो। तर आज म उहाँले गरेको अनुगमनको बारेमा जस्ताको तस्तै भिडियो निर्माण गरेको छु र उहाँले गरेको कामप्रति हरेक काम चाहिँ उहाँले गर्नुभएको छ। त्यो काम पनि तपाईँहरूलाई म बिस्तारै प्रत्येक ठाउँ ठाउँको कामहरू पनि देखाउने छु होइन। र लाग्छ मलाई होइन, वडा अध्यक्षले पनि जे होस् काम चाहिँ गरिराख्नु भएको छ है जस्तो लाग्छ मलाई चाहिँ होइन। तर तपाईँहरूको विचार चाहिँ के लाग्छ? हरेक ठाउँमा हरेक गाउँमा उहाँ पुग्नु भएको हुन्छ, तर उहाँले गर्ने पहल चाहिँ हरेक ठाउँबाट गरिराख्नु भएको छ र उहाँले गर्नुपर्ने काम हरेक ठाउँबाट आवाज उठाउनु भएको छ। र अझै पनि तपाईँले गरेको कामप्रति धेरैभन्दा धेरै सम्मान गर्न चाहन्छौँ। तपाईँ यहाँ मात्र होइन, यहाँ हरेक ठाउँको एउटा अनुगमन गर्नुहोस् र हरेक ठाउँको जहाँ हरेक ठाउँमा पुगेर त्यहाँको एक्सन लिनुहोस्। जस्तै वडा अध्यक्ष पनि एउटा हैसियत जमाउनुहोस् तपाईँले होइन, कुन ठाउँमा के भइरहेको छ, कुन ठाउँमा के भइरहेको छ भन्ने त्यसको बारेमा तपाईँले अनुगमन गर्ने एउटा वडा अध्यक्षको नाताले गर्दाखेरि मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु र तपाईँले गरेको यो कामप्रति उच्च सम्मान गर्न चाहन्छु। र तपाईँले काम गर्नुभएको छ हरेक गाउँमा, गाउँठाउँमा सडकहरू गएको छ अहिले होइन। त्यहाँ तपाईँले प्रत्यक्ष त्यहाँ आफै खटेर अनुगमन गर्नु देखिरहेको हुन्छु मैले होइन। धेरै साथीहरूले भन्नुहुन्छ वडा अध्यक्षले के काम गर्यो, वडा अध्यक्षले के काम गर्यो भन्नुहुन्छ, तर उहाँले गर्ने काम चाहिँ गरिराख्नु भएको छ। तर म बिस्तारै देखाउँदै जानेछु र त्यसको बारेमा होइन। जति साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ, धेरै साथीहरू गुनासो हुन्छ। आज म तपाईँको माझमा उहाँले अनुगमन गरेको भिडियो निर्माण गर्दैछु। र उहाँ अहिले यही हाम्रो शारदा नगरपालिका वार्ड नम्बर 9 सालचौरमा पनि एउटा पुल बनिसक्यो। त्यो पुल पनि बनिसक्यो, अहिले पुल सञ्चालनमा भइसक्यो। र अब अर्को पुल पनि जो जहाँ कि कालीमाटीबाट, खलङ्गाबाट कालीमाटी जाने जो जानेर सालचौर बजारमै छ। अब त्यो पुल कालीमाटी जाने पुल पनि अब त्यहाँ पनि एउटा पुल बन्नेछ र उहाँकै कार्यकालमा यो यहाँ सालचौरको यो पुल पनि बन्नेछ। र उहाँले पुल मात्रै होइन, उहाँले सायद लाग्छ हरेक ठाउँमा कुलाहरू होइन, हरेक ठाउँमा बाटोघाटोहरू हेर्नु भएको छ। अब त्यो पुग्नै नसक्ने ठाउँमा त उहाँले कसरी हेर्नुहुन्छ र होइन। जे होस् गर्ने ठाउँमा चाहिँ उहाँले गर्नुभएको छ है। जे होस् यतिको चाहिँ गर्नुभएको छ भने तपाईँ हामीले साथ सपोर्ट चाहिँ दिनुपर्छ। किनभने चाहिँ गरेको मान्छेलाई चाहिँ गरिस् भन्नु, गरेको मान्छेलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ होइन, नगरेको मान्छेलाई चाहिँ आवाज उठाउनुपर्छ। र हरेक ठाउँमा हरेक गाउँमा उहाँहरूले काम गर्नुभएको छ। उहाँ कामप्रति उच्च सम्मान गर्दै आज यो मैले धेरै उहाँको धेरै समयपछि यो भिडियो उहाँले उहाँमा धेरै समयपछि मैले यो भिडियो निर्माण गर्दैछु। कस्तो लाग्छ उहाँहरूले गरेको काम होइन प्रति पक्कै पनि तपाईँलाई पनि लाग्छ होला होइन। पहिलेको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ तपाईँ हेर्न सक्नुहुन्छ होइन। जस मलाई चाहिँ अहिले चाहिँ गरेको जस्तो फिल भइरहेको छ र गर्नुभएको पनि छ होइन। हरेक ठाउँ हरेक गाउँमा उहाँले अनुगमन गर्नुभएको छ र यही नै भन्न चाहन्छु, आउने दिनहरूमा अझै पनि राम्रो काम गर्दै जानुहोला। यस शारदा नगरपालिका वार्ड नम्बर ९ का अध्यक्ष हेमन्त कुमार बुढाथोकीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि यस्तै काम गर्दै जानुहोस्। तपाईँको हरेक गाउँ ठाउँमा के कस्तो छ त्यो हरेक तपाईँले एक्सन लिनुहोला भन्दै म नयाँ साथीहरू हुनुहुन्छ भनेपछि यस सलेरी खबरलाई फलो गरेर जोडिदिनु होला र यति भन्न चाहन्छु, बाँकी भिडियो गराउँदै गरौँला भन्दै अहिले भने म सलेरी खबरको सञ्चालक घनश्याम केसी पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।